तिमी आउँछौ भन्ने आशै आसमा बाटोभरि आँखा ओछ्याइरहन्छु। तिमी सागर भई जता बगे पनि म किनार भई फेरि हाँस्ने हाम्रो गाउँ हिमालसँगै जो लौरे हुन तकदिरमा नलेखेको मायाको पोको हजुर चोयाको डोको सालै
लगानी पनि त्यस्तै छ होइन। अब हामी काठमाडौँमा बस्ने तपाईँलाई थाहा छ, खर्च धेरै छ होइन। जागिरबाट आएको पैसाहरू चाहिँ, जबबाट आएको पैसाहरू चाहिँ ठ्याक्कै अब खान पुग्छ होइन। तर पनि अब सहयोगहरू साथीहरूले सहयोगले गर्दा, आफन्तहरूको सहयोगले गर्दा र मेरो केही मेहनतले गर्दाखेरि मैले
चौबन्दी चोली फरिया माथि मन खोलेर बोला न साथी, चौबन्दी चोली फरियामा।
लाग्ने महोत्सव मेलाहरूमा तपाईँलाई छोड्दैनन् होइन? तपाईँ जाने
अहिलेसम्म त बोलाउनु होइन,
होइन, तपाईँलाई राम्रो छ।
होइन, मलाई सायद त्यो चिन्नु उहाँहरूको पनि गल्ती होइन होइन, किनभने उहाँले मलाई चिन्नु चाहिँ भएको छैन भने त मलाई कसरी बोलाउनुहुन्छ त नि होइन।
हजुर हजुर हजुर
हजुरहरू जस्तै मिडियाकर्मीको साथ सपोर्ट अथवा दर्शकहरूको रोजाइबाट नि म जाने हो त्यहाँ होइन।
हजुर हजुर।
त्यो अब अर्को सेकेन्ड कुरा अब पोलिटिकलको कुराहरू आउँछ, मैले त म त्योमा परेँ होइन। अरू साथीहरूको कुरा सुन्दा ए पोलिटिकल गर्नुपर्छ, चल्छ, पावर लाउनुपर्छ भन्नुहुन्छ, म त्योमा चाहिँ परेँ होइन। अब त्यो तर मलाई जहाँसम्म लाग्छ मेरो गीतहरू राम्रो हुँदै गएर मैले मेहनत राम्रोसँग गर्दै गयो भने मलाई पक्कै पनि बोलाउनुहुन्छ
भनेपछि आफ्नो
राख्ने फुलबारी छैन तिम्रो आँखामा राखो कि मेरो बतासलाई छेक्ने सुगन्ध छैन तिम्रो
होला जस्तो लाग्छ।
कार्यक्रममा स्वागत छ झलकजी।
धन्यवाद बादलजी। त्यस्तै यो लाइटर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताजीहरूमा म झलक पुनको तर्फबाट फेरि पनि हार्दिक नमस्कार भन्न चाहन्छु।
तपाईँ आराम हुनुहुन्छ?
एकदम
के कसरी बितिरहेछन् आज भोलि तपाईँको दिन?
त्यस्तै हो, अब म्युजिकमा छु होइन, आफ्नो पढाइ छ, बेलुकी जब गर्छु, दिउँसो बेलुकी त्यही।
हजुर। तपाईँ व्यवसायमा पनि हुन्थ्यो योभन्दा अगाडि, व्यवसाय छोड्नु भयो होइन?
हजुर, पहिला चाहिँ 2 वर्ष चाहिँ मैले व्यवसाय गरेँ, पछि अलिकति मेरो आफ्नो पर्सनल कामलाई ह्याम्पर भयो होइन, त्यही भएर मैले फेरि म म्युजिकमै, अहिले म्युजिकमै जब गरिरहेको छु सबै।
हजुर। अब तपाईँ अरू व्यवसाय पनि अनि तपाईँको पढाइ पनि म्युजिक फिल्ड पनि सबै एकसाथ कसरी अगाडि बढाउनु भएको छ? टाइमिङ कसरी मिलाउनु भएको छ?
सबभन्दा त ठुलो कुरा चाहिँ मान्छेको चाहिँ एउटा चाहिँ अब इन्ट्रेस्ट हो होइन। अब जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, अनि त्यही हो, त्यतिमा बुझ्नुहोस् तपाईँले।
हजुर। भनेपछि तपाईँको इच्छा, तपाईँको भित्रदेखिको जुन इच्छा शक्ति चाहिँ एकदमै तीव्र छ।
मेरो चाहिँ अब त्यही हो, म्युजिकमा एकदमै अब इच्छा भएको हुनाले नि म यति खटिरहेको छु अहिले होइन। अब राति पनि 12-1 बजीसम्म काम गरिन्छ होइन, दिउँसो पनि स्कुलमा फेरि म म्युजिक सिकाउँछु होइन।
हजुर।
त्यही
कसरी लाग्नुभयो गीत सङ्गीतमा तपाईँ?
गीत सङ्गीतमा अब सबभन्दा पहिला त म एउटा चाहिँ म्याग्दीको बरङ्जा भन्ने ठाउँमा जन्मेको होइन, जहाँ कि अब सानैबाट एउटा चाहिँ गीत सङ्गीतको भनौँ न त्यो पहाडको खोजमा पहराको छाती बिच भन्ने गीत छ नि होइन, त्यस्तै म त्यहाँ जन्मेको मान्छे होइन।
हजुर हजुर हजुर
अब त्यहाँको हावापानीले होला अब सानैबाट त्यो म्युजिक प्रति मलाई चाहिँ एउटा इन्ट्रेस्ट जगायो होइन।
हजुर
गीत सङ्गीत चाहिँ सानैबाट एकदमै अब भनेपछि मरिहत्ते गर्ने म होइन, नाच्ने गाउने भनेपछि होइन, त्यही होला।
हजुर हजुर।
अब म ठ्याक्कै यही भन्न त सक्दैन। अब त्यो
झलकजी, यो गीत सङ्गीतको कुन प्याटर्नमा तपाईँ हुनुहुन्छ? गीत सङ्गीतको धेरै अब होइन प्याटर्नहरू छन्, तपाईँ कुन विधाको सङ्गीतमा हुनुहुन्छ अहिले?
मेरो त्यस्तो स्पेसलाइज त्यस्तो भएको छैन अहिले, अब म सिक्दैछु होइन, अझ धेरैमा ट्रायल गर्दैछु।
हजुर
हेरौँ, मलाई चाहिँ भोलि बिहान चाहिँ हाम्रो अब दर्शक श्रोताहरूले चाहिँ केमा मन पराउनुहुन्छ म त्यहीमा पनि अलिक बढी फोकस गरौँला होइन। तर अहिले चाहिँ म सिक्दैछु, त्यो कारणले गर्दा मैले सबै प्याटर्नको गीतहरू सुन्छु होइन।
हजुर।
हेर्दै हेर्दै जाऊँ, गर्दै जाऊँ होइन, कस्तो हुन्छ।
ए हजुर, भन्नाले तपाईँ त
तर विशेष गरी मलाई चाहिँ अब यो तपाईँको अब यो प्लेब्याक सिङ्गिङ एकदमै म सानैबाट इन्ट्रेस्ट छु होइन, फिल्मको गीतहरू गाउन चाहिँ, प्लस मलाई लोकगीतहरू पनि मनपर्छ होइन।
हजुर हजुर।
अब सुगम सङ्गीत अब सबै त्यो पपहरू सबै मनपर्छ।
अनि तपाईँको पहिलो गीत आयो होइन, त्यो पहिलो गीत कुन चाहिँ थियो त?
हजुर हजुर हजुर। मेरो पहिलो गीत चौबन्दी चोली थियो होइन।
चौबन्दी चोली।
हजुर,
चौबन्दी चोली कस्तो खालको गीत थियो?
त्यो चाहिँ लोकपप, त्यो अलिकति त्यो प्लेब्याक सिङ्गिङ टाइपकै छ त्यो पनि, लोकपप भनौँ न, त्यो टाइपको गीत हो भन्छ होइन।
हजुर। हजुर हजुर। लोकपप।
मलाई त खासै यो लोकपप, यो पप, यो लोकगीत यताउता भन्ने त्यो खासै त्यस्तो छैन होइन।
हजुर।
मलाई गीत चाहिँ गीतै हो कि होइन, त्यो लोक यो आधुनिक यो त्यो भन्ने होइन, जस्ट त्यो गीतको त्यो एउटा चाहिँ त्यसमा चाहिँ एउटा फिल हुन पऱ्यो होइन, एउटा त्यो क्रिएसन चाहिँ राम्रो हुनु पऱ्यो कि।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो मलाई त्यो लोक, यो लोकगीत, यो पप गीत, यो त्यस्तो त्यो डजन्ट म्याटर मलाई।
अनि सबै खाले गीतको तपाईँ पारखी हुनुहुन्छ, सबै खाले गीत तपाईँले गाउन चाहनुहुन्छ, क्रिएसन राम्रो, शब्द राम्रो हुनु पर्यो।
सबै एकदमै हजुर राम्रो क्रिएसन छ त्यो, त्यसले हान्न पऱ्यो कि पहिला, त्यही हो।
ए अनि एउटा गीत गाइदिनुहोस् न यति बेलाको क्रममा होइन, चौबन्दी चोली तपाईँको जुन पहिलो गीत, त्यो गीतलाई गाइदिनुहोस् न।
हजुर मेरै गीत गाउँछु नि त। हजुर हस्, यो गीत गाउनुभन्दा पहिला म यसको सर्जकहरूलाई सम्झिन चाहन्छु होइन।
हजुर हजुर।
यसको चाहिँ अब चर्चित रहेको छ लेखु सहयात्रीको शब्द, मेरो स्वर रहेको छ होइन।
हजुर।
थोरै गाउँछु, ठ्याक्क स्केल नमिल्न सक्छ होइन। चौबन्दी चोली फरिया माथि मन खोलेर बोला न साथी, चौबन्दी चोली फरिया माथि मन खोलेर बोला न साथी, अस्तिभन्दा हिजो राम्री, हिजोभन्दा आज राम्री, देखे चिटिकै मन मेरो घुम्यो हो, मन मेरो घुम्यो हो तिमीलाई देख्ने बित्तिकै, मन मेरो घुम्यो हो तिमीलाई देख्ने बित्तिकै, मन मेरो घुम्यो हो तिमीलाई देख्ने बित्तिकै। Thank you.
के छ तपाईँको लभ होइन, यता त्यता त्यस्तो गीतले भने जस्तै त्यस्तो यताउति त छैन नि?
होइन उमेर त हो, अब यो गीत अनुसारको उमेर पनि हो होइन।
हजुर हजुर।
त्यस्तो अहिले म चाहिँ त्यस्तो अब तपाईँले पक्कै पनि त्यही भन्न खोज्नु भएको होइन, मैले बुझिसकेँ। त्यस्तो केही भएको छैन अहिलेसम्म।
भनिदिनुहोस् न त।
अब म जस्ट मेरो काममै फोकस छु म होइन।
हजुर हजुर।
अब त्यही हो अहिले त्यही हो, अहिले म त्यतापट्टि चाहिँ त्यति सोच्ने भएको छैन।
अनि म्याग्दीका चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ होइन, लोकदेखि पप प्याटर्नदेखि होइन, तपाईँको सबै क्षेत्रमा धेरै खाले कलाकारहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले स्ट्रगल गरिराख्नु भएको छ होइन, तपाईँ पनि आफ्नो ठाउँमा स्ट्रगल गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, अब काठमाडौँमै बसेर यहीँबाट स्ट्रगल गऱ्यो भने अगाडि बढिन्छ होइन, या म्याग्दीमै पनि कलाकारहरू छन् होइन, आफ्नो भनौँ न ठाउँमा चाहिँ त्यो स्थानीय ठाउँ छोड्न नचाहने कलाकारहरू पनि छन् होइन, के काठमाडौँमै बसेपछि चाहिँ सफल भयो नि हो कि के हो, कस्तो हो?
त्यस्तो मलाई त्यस्तो लाग्दैन होइन। कति साथीहरूले अब गाउँमै बसेर पनि प्रगति गर्नुभएको छ होइन। जहाँ बसे पनि गीत सङ्गीत भनेको त्यस्तो यहीँ पार्टिकुलर यहीँ बस्नुपर्छ भन्ने होइन, एउटा क्रिएसन हो, क्रिएसन जहाँ बसेर पनि हुनसक्छ होइन। कसै साथीहरूको बाध्यता व्यवस्था हुनसक्छ होइन, कति चाहेर पनि आउन सक्नु भएको छैन होला होइन।
हजुर हजुर
तर त्यही हो, अब काठमाडौँ बस्यो भने चाहिँ अलिकति सहज चाहिँ हुने मात्रै हो। त्यो क्रिएसनमा सहज होइन, त्यो अब टेक्निकली कुराहरूमा चाहिँ सजिलो हुनसक्छ, त्यही हो होइन।
हजुर हजुर
अब यहाँ नजिकै भएपछि अब आउने जाने स्टुडियो जाने अब चिनजान त्यही अनुसारको हुन्छ होइन, त्यही हो।
हजुर हजुर
तर क्रिएटिभ हिसाबले चाहिँ अब त्यस्तो त्यसले फरक पार्दैन।
हजुर। अब तपाईँको गीत सङ्गीततिर नै जाउँ। अब पहिलो जुन चौबन्दी चोली होइन, त्यसपछि कुन गीत गाउनुभयो?
हजुर मैले त्यसपछि गाएँ त्यो मैले जिन्दगी लेजी भो लेजी भो भन्ने गीत गाएको थिएँ।
हजुर
मैले अनेस्टली भन्दाखेरि त्यो गीतको रेस्पोन्स चाहिँ सुन्नेहरूले त राम्रै मान्नु भएको थियो कि, तर कमर्सियल हिसाबले त्यो गीत चाहिँ त्यस्तो बाहिर त्यो अरू मेरो गीतहरू जति त्यतिको अरू मेरो गीतको तुलनामा फेरि मैले अरू गीतको तुलना गरेर आएर मेरो गीतहरूको कम्पिटिसन गर्दा त्यो गीत अलिक पछाडि पऱ्यो।
हजुर हजुर हजुर। गीत गाउँदाखेरि होइन, गाउने मान्छे त अब होइन कहिलेकाहीँ गुनगुनाउँदाखेरि ठ्याक्क आउँछ नि त कुनै कुनै गीत, कुन चाहिँ गीत गाउने गर्नुहुन्छ?
हजुर हजुर हजुर। मैले चाहिँ अब मलाई फिल्मको गीतहरू बढी मनपर्ने भनेको थिएँ होइन, बढी मनपर्ने भएको हुनाले मलाई त उदित नारायण झाको मैले गाउँछु होइन।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको पनि मैले गाउँछु, अरुण थापाहरू ज्यूहरूको गीतहरू चाहिँ गाउँछु।
हजुर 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 हजुर।
गाउनु त अलिक गुनगुनाउनु त्यस्तो उहाँ मलाई उहाँहरूको गीत गाउन अलिक डर लाग्छ कि किन भन्दाखेरि होइन।
भनेपछि नडराइदिनुहोस् होइन, मैले घुमाएर त्यतै नै लान खोजेको होइन। तपाईँले एकदमै मनपर्ने गायकको गीत होइन, तपाईँले गुनगुनाइरहने गीत गाइदिनुहुन्छ कि भन्ने हिसाबले नै तपाईँलाई कुरा गरेँ।
हजुर म कोसिस गर्छु, किनभने उहाँ लेजेन्डहरू होइन, उहाँको त्यति धेरै मेहनत स्ट्रगलले गाउनु भएको छ होइन।
हजुर
अब त्योमा एकदम डुब्नु भएको छ, तर हामीले त्यो हामी त भर्खरको बच्चा होइन, सिक्दै गरेको त्यो त्यस्तो त्यही भएर मलाई त्यही भएर डर लाग्छ कि होइन।
हजुर हजुर।
तैपनि म गाउने कोसिस गर्छु। म एकदम मलाई मनपर्ने सिङ्गर होइन उदित नारायण।
हुन्छ हुन्छ।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी हेरी नानी गयो जोबाना, दर्पण छाया हेरी हेरी नानी गयो जोबाना। Thank you.
हेरी हेरी गए जमाना। तपाईँ गीतहरूमा यस्तै यस्तै हुँदो रहेछ प्रायः, अरूको गीत सुन्दा पनि होइन, तपाईँ आफै गाउने पनि गीतहरू
अलिकति रोमान्टिक गीतहरू चाहिँ उहाँको म अर्को गीत पनि गाउँछु। तिमी आउँछौ भन्ने आशै आसमा बाटोभरि आँखा ओछ्याइरहन्छु, तिमी सागर भई जता बगे पनि म किनार भई पछ्याइरहन्छु, म किनार भई पछ्याइरहन्छु। यो टाइपको
ए हजुर हजुर। भनेपछि नारायण गोपाल पनि तपाईँलाई मनपर्ने गायक।
नारायण गोपाल एकदम मनपर्छ।
ए एउटा गीत गाइदिनुहोस् न नारायण गोपालको।
नारायण गोपालज्यूको गीत त झन् अब धेरै गाह्रो कुरा होइन, कुन गीत गाउनु त यार।
हजुर।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो आँखामा राखो कि, मेरो बतासलाई छेक्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखो कि। Thank you.
कस्तो हुँदो रहेछ यसरी यो गीत सङ्गीत क्षेत्रमा होइन पाइला चाल्दै गरेको तपाईँ यस्तो नवसर्जकहरू होइन यसरी स्ट्रगल गर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
हजुर, भन्नाले के त्यो दोहोरीमा?
होइन भन्नाले हुन्छ नि हरेक हिसाबले अब गीत निकाल्न अनि गीतको चाहिँ भिडियो निकाल्न पर्यो होइन, अनि ठुला कलाकारहरूले नवसर्जकहरूलाई गन्दैनन् मान्दैनन् होइन, यावत कुराहरू भोगाइका कुराहरू आउन सक्छन् होइन, कस्तो फिल हुँदो रहेछ तपाईँलाई?
हजुर हजुर,
सजिलैसँग तपाईँ यो क्षेत्रमा अगाडि बढिराख्नु भएको छ कि होइन केही गाह्रो अप्ठ्यारो त्यस्तो?
होइन अब मलाई जहाँसम्म लाग्छ प्रायः कलाकारहरूको अब स्ट्रगल लगभग सबैको उस्तै उस्तै हुन्छ। मेरो मलाई आफूले, मेरो साथीहरू पनि कति त्यस्तै म जस्तै हो होइन।
हजुर
अब तपाईँलाई थाहा छ अहिले गीतहरू गर्नु धेरै गाह्रो छ होइन।
हजुर
अब एक दुईवटा गीत गरेर प्रोग्रामहरू पाउन पनि मुस्किल छ होइन।
हजुर
अब होइन दामी हिटै भयो, अब नेपालीभरि अब भाइरलै भइगयो भने त त्यो पाउनु छुट्टै कुरा हो होइन।
हजुर
तर पनि अब एक दुईवटा गीत गरेर त्यति गाह्रो छ होइन। त्यो गीत गर्न फेरि त्यति धेरै मेहनत र लगानी पनि त्यस्तै छ होइन। अब हामी काठमाडौँमा बस्ने तपाईँलाई थाहा छ, खर्च धेरै छ होइन।
हजुर
जागिरबाट आएको पैसाहरू चाहिँ, जबबाट आएको पैसाहरू चाहिँ ठ्याक्कै अब खान पुग्छ होइन। तर पनि अब सहयोगहरू साथीहरूले सहयोगले गर्दा, आफन्तहरूको सहयोगले गर्दा र मेरो केही मेहनतले गर्दाखेरि मैले दुई चारवटा गीतहरू चाहिँ मैले राम्रै लगानी गरेर गर्ने कोसिस गरेको छु होइन। भोलि बिहान त्यही गीत सुनेको आधारमा मलाई विदेशहरूमा मेरो होइन आफन्तहरूले मलाई चिन्ने, मलाई माया गर्ने मान्छेहरूले बोलाएर होइन, अथवा स्वदेशमै कतै बोलाएर त्यहाँबाट आएको पारिश्रमिक, केही पारिश्रमिकले चाहिँ मैले अझ अरू गीतहरू गर्ने मेरो इच्छा छ होइन।
हजुर हजुर
धेरै सोचाइ छ होइन, हेरौँ कस्तो हुन्छ। गाह्रो त त्यस्तै हो, अब गाह्रो पनि छ होइन, अब खुसी पनि छ, फेरि अब यहीमा रमाइलो पनि छ होइन। अब किन भन्दाखेरि अब आफ्नो प्यासन हो, त्यो दुःख पर्दा पनि खुसी भइने रहेछ क्या। म चाहिँ अहिले चाहिँ मलाई जति दुःख छ नि त्यति खुसी पनि छु म, र त्यहीमा चिजमा रमाइरहेको छु कि खुसी प्राप्त गर्न एकदमै गाह्रो छ होइन त होइन।
हजुर हजुर
तर पनि मैले खुसी पाइरहेको छु केही चिजबाट चाहिँ। मलाई त्यो दुःख त्यस्तो दुःख गरेको जस्तो लाग्दैन होइन।
हजुर
होइन अब कहिलेकाहीँ अब प्रब्लम त हुन्छ सबैलाई होइन, अब त्यो मान्छे हो जसलाई पनि हुन्छ, अब त्यही हो। तर म खुसी चाहिँ होइन रमाइरहेको छु केही चिजमा होइन, सिकिरहेको छु, त्यही हो
हजुर। गीत सङ्गीतमा तपाईँले इन्जोय गरिराख्नु भएको छ।
एकदम भरपुर। म त गीत सङ्गीत बिना बाँच्न सक्दैन। म त बिहानदेखि तपाईँलाई थाहा छ मेरो सेड्युल भनिहालेँ, म बिहानदेखि बेलुकीसम्म म्युजिकमै हो टोटल्ली।
हजुर हजुर। भनेपछि अब म्याग्दीको प्राय लाग्ने महोत्सव मेलाहरूमा तपाईँलाई छोड्दैनन् होइन, तपाईँ जाने
अहिलेसम्म त बोलाउनु भएन।
होइन, तपाईँलाई राम्रो छ।
होइन, मलाई सायद त्यो चिन्नु उहाँहरूको पनि गल्ती होइन होइन, किनभने उहाँले मलाई चिन्नु चाहिँ भएन भने त मलाई कसरी बोलाउनुहुन्छ त नि होइन।
हजुर हजुर हजुर
हजुरहरू जस्तै मिडियाकर्मीको साथ सपोर्ट अथवा दर्शकहरूको रोजाइबाट नि म जाने हो त्यहाँ होइन।
हजुर हजुर।
त्यो अब अर्को सेकेन्ड कुरा अब पोलिटिकलको कुराहरू आउँछ, मैले त म त्योमा परेँ होइन। अरू साथीहरूको कुरा सुन्दा ए पोलिटिकल गर्नुपर्छ, चल्छ, पावर लाउनुपर्छ भन्नुहुन्छ, म त्योमा चाहिँ परेँ होइन। अब त्यो
भनेपछि आफ्नो
तर मलाई जहाँसम्म लाग्छ मेरो गीतहरू राम्रो हुँदै गएर मैले मेहनत राम्रोसँग गर्दै गयो भने मलाई पक्कै पनि बोलाउनुहुन्छ होला।
अब लोकगीत पनि गाउनुहुन्छ तपाईँ होइन, तपाईँको पछिल्लो गीत फेरि जुन सालैजो सालैजो होइन, यो गीत मलाई एकदमै मनपर्ने गीत हो होइन।
Thank you.
एकदम यो गीतले नै झलकलाई होइन मैले चिन्न पुगेँ। झलक खास आम दर्शकहरूको अगाडि हैन झलक झुलुक मात्रै होइन कि यस्तो सधैँ झलक नै रहन सक्छ जस्तो मलाई लाग्यो यो गीत सुनेपछि।
हजुर,
यो गीत तपाईँले गाइदिनुहोस् न।
मगरको छोरो हजुर मै सोझो मोरो सालै जो लौरे हुन तकदिरमा नलेखेको, मायाको पोको हजुर चोयाको डोको सालै जो बोकी हिँड्दा मायाले नदेखेको, सालै जो सालै जो लर्के जवान तिमीले साँचे त, सालै जो सालै जो हुन्थ्यो घरबार मायाले मनैले आँटे त, मायाले मनैले आँटे त। Thank you.
यो गीत आफैमा मिठो छ, मिठो गाइदिनु भयो होइन। अनि जुन अहिले झरी परेको त्यो दिन भन्ने तत्कालै अब आउँदैछ होइन,
त्यो एकदम फर्स्टमा त्यही हो। अब
यो गीतले चाहिँ यो गीतप्रति तपाईँको कतिको आशा छ?
काम गरेपछि त अब आशा त है भइहाल्छ सबैलाई होइन। मेहनत गरेपछि राम्रो काम मेहनत गऱ्यो भने आशा लाग्दो रहेछ कि स्ट्रगल गऱ्यो भने चाहिँ त्यसको फल चाहिँ होइन त्यस्तो हुन्छ, राम्रै हुन्छ होला जस्तो लाग्छ होइन। अहिलेसम्म गरेको चिजहरूमा राम्रै भइरहेछ।
हजुर
सरी, यो गीतलाई पनि राम्रै गरिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
जस इनिसियल चाहिँ अब रिलिज त नभए पनि गीतहरूको चाहिँ फिडब्याक चाहिँ राम्रो छ साथीहरूको चाहिँ, त्यो कारणले गर्दा राम्रै हुन्छ जस्तो लाग्छ।
भनेपछि यो गीतको सम्पूर्ण जिम्मेवारी सहित यसको शब्द सम्बुझ मल्लको।
हजुर, शब्द सङ्गीत सम्बोध मल्लको छ, एरेन्ज चाहिँ हाम्रो रिकेश गुरुङले गर्नुभएको छ।
ए हजुर, यो गीत गाउन मिल्छ? हजुर।
म थोरै गाउँछु। झरी परेको त्यो दिन टोलाई बसेमा, झरी परेको त्यो दिन टोलाई बसेमा, तिमीलाई सम्झिरहे, ओ तिमीलाई पर्खी बसे, तिमीलाई सम्झिरहे, तिमीलाई पर्खी बसे, झरी परेको त्यो दिन टोलाई बसे म। Thank you. यस्तो टाइप
झरी परेको त्यो दिन टोलाई बसेमा होइन, एउटा कलाकार होइन, अनि सँगसँगै अब यसरी अगाडि बढ्नु भएको छ।
गर्छु।
तपाईँ अलि चक्लेटी टाइपको केटा मात्रै नभएर अलिकति होइन चञ्चले टाइपको पनि हुनुहुन्छ होइन। तपाईँको आफ्नो फ्यानहरू त आफ्नो ठाउँमा छँदैछ होइन, तपाईँलाई एकदम नजिकबाट माया गर्ने त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न?
नजिक कस्तो टाइपको माया भन्नु?
मतलब तपाईँको भनौँ न अब बिहेसम्म लङ लास्टिङ त्यस्तो।
त्यस्तो छैन अहिलेसम्म। म अहिले त्यस्तो होइन, माया गर्ने अब मलाई मन पराउने होइन, मेरो फलोवर्स मेरो गीतहरूलाई मन पराउने, हजुरको गीत मनपर्छ भन्ने टाइपको चाहिँ अब त्यो केटी मात्रै होइन, केटाहरू पनि कति हुनुहुन्छ होइन।
हजुर।
त्यस्तो पार्टिकुलर यहीसँग मेरो त्यो एट्याचमेन्ट होइन, म उसँगै लभमै पसेको अथवा गर्लफ्रेन्ड बनाएको बिहे गर्नुपर्छ भन्ने टाइप त्यस्तो अहिलेसम्म पुगेको छैन म।
भनेपछि अब तत्कालै
त्यो कन्डिसनमा चाहिँ म चाहिँ पुगेको छैन, अझै लाग्छ होला मलाई टाइम दिएमा पुग्न चाहिँ, तर भन्न सकिन्न होइन। अब फिल एउटा म्युजिक जस्तै हो, फिलिङ्स हो, त्यो कुन कतिखेर के हुन्छ।
हजुर भनेपछि अथवा तत्कालै चाहिँ यो लभ सबमा पर्ने।
तत्काल चाहिँ प्लानिङ चाहिँ म चाहिँ भर्सक चाहिँ यतापट्टि नगरौँ होला होइन।
हजुर हजुर।
म्युजिकमा कि अलिक एउटा के काममा लागेको म चाहिँ त्यो कामलाई चाहिँ एउटा अलिकति उचाइमा पुऱ्यायो भने चाहिँ पुऱ्याऊँ भन्ने।
अहिले तत्कालै एकदमै तपाईँको मन बुझ्ने होइन, तपाईँलाई एकदमै साथ दिन्छु भने तपाईँलाई पनि मन पर्ने होइन, त्यस्तै खालको लेडिजले तपाईँलाई फलोअप गर्यो भने
हजुर हजुर, त्यसको लागि त सोच्नुपर्छ।
गरिएका जुन शब्दहरू छन् होइन, त्यसलाई चाहिँ प्रशंसाकै रूपमा तपाईँले स्वीकार गर्नुहुन्छ।
हजुर हजुर, हजुर, त्यो त मेरो लागि एकदम पोजिटिभ रेस्पोन्स हो होइन, इन्करेजमेन्ट पनि हो मेरो लागि होइन।
हजुर हजुर हजुर
त्यो त हुनैपर्छ एउटा कलाकारलाई चाहिँ, मलाई मात्रै होइन, जो हर कोहीलाई पनि हुनपर्छ र त्यो चाहिन्छ नै फेरि।
हजुर हजुर
त्यो बिना त हामी अगाडि बढ्नै सक्दैनौँ होइन। उहाँहरूले राम्रो माया गरिदिनु भयो, मनपर्छ यताउता भनेर भनेपछि मलाई हामीलाई पोजिटिभ भाइब्स आउने हो होइन, एनर्जी आउने हो, त्यो चाहिँ हुनपर्छ।
हजुर हजुर। अनि अब
मन त नलुकाइदिनु होला यदि मनपर्छ भने।
ल ठिक छ, उहाँको आशा पनि छ, उहाँको शुभचिन्तक पक्कै पनि होइन।
हजुर
अनि अब गीत सङ्गीततिरै जाउँ अलिकति।
हजुर, हस् हस्,
अहिले यो गीत सङ्गीतमा धेरै खालका मान्छेहरू, धेरै खालका कलाकारहरू उत्पन्न भइरहेका छन्, जन्मिरहेका छन् होइन, आफ्नो तरिकाले अगाडि बढिरहेका छन्।
हजुर
जो नयाँ आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर।
म आफै नयाँ छु होइन, नयाँ आउनेलाई के भन्ने, त्यही हो। मलाई चाहिँ त्यही हो, अब स्ट्रगल गर्नुपर्छ होइन। मैले के अब दाईहरूबाट, अग्रज दाईहरूबाट सिकेको, सँगै बस्दाखेरि हिँड्दाखेरि त्यही हो, दुःख सबैलाई पर्दो रहेछ होइन। तर त्यसलाई अब कसरी पार गर्ने, त्योसँग कसरी खेल्दै जाने, त्योसँग कसरी रमाउँदै जाने भन्ने प्र्याक्टिस मात्रै हो कि। त्यो प्र्याक्टिस गर्दै जाने हो। मैले प्र्याक्टिस गरिरहेको छु, मभन्दा पछि आउनेहरूलाई पनि त्यही प्र्याक्टिस नै हो भन्छु कि मैले।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। मैले सोध्नु पर्ने कुरा होइन जो नसोधेको हुनसक्छ, तपाईँले भन्न पर्ने कुरा नभनेको हुनसक्छ होइन, केही छ कि?
त्यस्तो केही छैन। हाम्रो अब बादल साईजी आफैमा एउटा चाहिँ अब ट्यालेन्ट उद्घोषक हुनुहुन्छ, उहाँले एफएममा पनि गरिसक्नु भएको छ, उहाँलाई सबै सोध्न आउँछ, सोधिसक्नु भएको छ उहाँले। म फेरि मलाई सोध्न पनि त्यस्तो धेरै केही पनि छैन होइन। म बल्ल त म स्ट्रगल गर्दैछु, बल्ल त माथि जाँदैछु, अझ धेरै मेरो भोगाइहरू त केही भएकै छैन। जब मेरो भोगाइहरू अझ बढ्दै जान्छ त्यही भोगाइहरू त मैले व्यक्त गर्ने हो नि। अहिले त्यस्तो धेरै भोगाइहरू छैन मेरो, जस्ट स्ट्रगल गर्दैछु, गीतहरू गर्दैछु, गीतहरू गर्न बाँकी छ, मन पराइदिनु भएको छ, यस्तै माया गरिदिनु होला होइन, त्यही भन्न।